ईश्वर के हो? ईश्वर मेरो जीवनमा आयो भने के आउँछ? तीन चारवटा आयामबाट यसलाई हेऱ्यौँ भने स्पष्ट हुन्छ। पहिलो कुरा, ईश्वर जीवनको पूर्णता हो। म आफूभित्र जति पनि अभावहरू अनुभव गर्दैछु, ईश्वर साक्षात्कारसँगै मेरो मनमा भएका कुनै पनि अभाव शेष रहने छैनन्। यी अभाव विभिन्न प्रकारका हुन सक्छन्। मेरो शरीर रोगी छ भन्ने गुनासो हुन सक्छ, मलाई यस्तो पुगेको छैन भन्ने गुनासो हुन सक्छ, फलानुको यस्तो भयो मलाई यस्तो भएको छैन भन्ने गुनासो हुन सक्छ, मनभित्र एउटा गहन अतृप्ति अशान्ति हुन सक्छ, मन चञ्चल हुन सक्छ। जुनसुकै कारणले पनि मभित्र अभाव छ, त्यो अभाव के हो? अपूर्णता हो। हरेक प्रकारका अभाव अपूर्णता हुन्। सबैभन्दा पहिलो घटना तत्काल के हुन्छ? जुन घडी मेरो जीवनमा ईश्वर साक्षात्कार हुन्छ त्यसै घडी मैले भित्रबाट पूर्णताको अनुभव गर्न थाल्छु। अब मलाई कहीँ कम भएको अनुभवै हुँदैन। मैले केही नयाँ काम गरेँ भने पनि, जस्तो साधारणतया अर्को प्रश्न सोधिन्छ, ईश्वर साक्षात्कार गरेपछि त केही गर्नै पर्दैन होला नि, सबै कुरो ईश्वरले गरिदिन्छ होला। त्यस्तो हुनुपर्ने हो नि, हाम्रो पुरानो बुद्धिले त्यस्तै भन्छ। अहिले पनि ईश्वरले नै गरेको छ, मैले गरेको केही पनि छैन, व्यक्तिले गरेको केही पनि छैन, अहिले हामीलाई थाहा छैन। ईश्वर साक्षात्कारसँगै थाहा हुन्छ कि जे गर्ने त्यही कर्ताले गरिरहेको छ, म त अकर्ता मात्र हुँ, म त अभिनयकर्ता मात्र हुँ, जे गर्ने उसैले गरेको छ। त्यो हाम्रो अनुभवमा अहिले छैन। ईश्वर साक्षात्कारपछि अहिले जे भइरहेको छ त्यही नै हुन्छ, तर मलाई मैले गरेको छु भन्ने भ्रम सदाको लागि छुट्छ र भ्रम छुट्ने बित्तिकै जीवनका सबै दुःख एकैचोटि समाप्त हुन्छन्। त पहिलो कुरो जीवनमा अभाव समाप्त हुन्छ, पूर्णता आउँछ, भित्रबाट म एक भएको अनुभव गर्न थाल्छु। हामी हेर्नुहोस् त, भगवान्लाई चढाउँदाखेरि सिङ्गो फल चढाउँछौँ नि, फल त सिङ्गो चढाउनुपर्छ भन्छौँ। किन सिङ्गो फल चढाउने भनेको? फलमा कहीँ दाग लागेको छ भने त्यो त अलिकति अधुरो भयो नि त। अधुरो कुरो ईश्वरलाई नचढाउनु रे। यसको अर्थ के हो? म पनि पूर्ण बनौँ, म पनि त सिङ्गो बन्नु पर्यो नि, फल मात्रै सिङ्गो बनेर हुन्छ? असलियतमा सिङ्गो बन्न पर्ने म हुँ। म सिङ्गो बने कि बनिनँ? भगवान गणेशलाई हामी लड्डु चढाउँछौँ। किन लड्डु चढाउँछौँ होला हेर्नुहोस् त? कि भगवान गणेशलाई लड्डु मनपर्छ भनेर चढाएको हो? यो भनाइको एउटा तरिका हो। लड्डु हामी किन चढाउँछौँ भने पहिले लड्डु बन्नुभन्दा अगाडि ती विभिन्न मिष्टान्नका सामग्रीहरू छरिएका हुन्छन्, एक डल्लो बनाएको, डल्लो बनाऊ एक बन अनि बल्ल चढ्छ भनेको, एक बन। अङ्ग्रेजीमा जुनलाई इन्टिग्रेसन भनिन्छ, इन्टिग्रेटेड पर्सनालिटी, एकत्रित व्यक्तित्व। ईश्वर साक्षात्कारसँगै मेरो व्यक्तित्वमा पूर्णता आउँछ, मेरो व्यक्तित्व भित्रबाट अखण्ड बन्छ, खण्ड खण्ड रहँदैनन् त्यहाँ। एउटा मन दुखी छ, एउटा मन खुसी छ, यस्तो हुँदैन। एउटा मन यहीँ बसेको छ, एउटा मन घुम्न गएको छ, यस्तो पनि हुँदैन। मन एक ठाउँमा आउँछ। अभावहरू पूर्णतामा परिणत हुन्छन्, आफै केही गर्नु पर्दैन। मन अखण्ड बन्छ, मन एक बन्छ, मन समेटिन्छ र सिङ्गो बन्छ, व्यक्ति सिङ्गो बन्छ। पहिलोपटक यो व्यक्तिले बोलेको कुरा सुन्न लायक हुन्छ, यो व्यक्तिको जीवन अनुकरणीय हुन्छ। फेरि यस्तो हुन्छ भनेर त्यो लोभले ईश्वर साक्षात्कार गर्न खोज्नुभयो भने लोभ नै बाधा हुन्छ। कुनै पनि लोभले आजसम्म कसैले पनि ईश्वर साक्षात्कार गर्न सकेको छैन। अरू कसैलाई देखाउनको लागि होइन, आफूभित्र गहनतामा, कतै बाहिर कतै भित्र गहनतामा भित्र अन्तसमा घट्ने घटना हो।
अभावको पूर्तिसँगै जुन पूर्णता आउँछ, पूर्णतासँगै अर्को एउटा घटना तत्काल घट्छ। त्यो के हो भने म अमर रहेछु भन्ने थाहा हुन्छ, आफ्नो अमृत तत्त्व थाहा हुन्छ। जब म कहीँ पनि टुटेको छैन भने म भित्रको के मर्ला त? खण्ड मर्ने हो, एक कहिल्यै मर्दैन। जस्तो हामीले व्यक्ति मरेको देखेका छौँ, तर पृथ्वी मरेको देखाएको छैनौँ। पृथ्वी एक छ। कुनै दिन पृथ्वीकोमा पनि प्रलय होला, तर आकाश त कहिले पनि मर्दैन। जहाँ पनि एकता छ, जहाँ पनि एकत्वको अनुभव छ, त्यो कहिले पनि मर्दैन। त्यो विराट हुन्छ, आफूभन्दा माथि उठ्छ। अब उसले मर्छ, आफ्नो शरीर मरिरहेको देख्छ बस। पृथ्वीले पनि देखिरहेकी होली नि कि हामी ढलिरहेका छौँ, यति मनुष्य ढले देखिरहेकी छन्, तर पृथ्वीमा उति नै छन् त प्राणीहरू, पृथ्वीलाई केही फरक पर्दैन। त्यस्तै गरी जुन घडी म आफ्नो पूर्णतामा उपलब्ध हुन्छु, जुनलाई ईश्वर साक्षात्कार भनिन्छ, त्यस दिन म एक हुने भावनाले मेरो मृत्यु हुँदैन भन्ने म थाहा पाउँछु। शरीर मर्छ, म मर्दिनँ, म शरीरभन्दा पृथक तत्त्व रहेछु भन्ने मलाई थाहा हुन्छ। यसको लागि कसैले मलाई बाहिरबाट पाठ पढाउनु पर्दैन, कसैले सिकाउनु पर्दैन। अचानक म भित्र यो ज्ञान एकै पटक जन्मिन्छ। एकै पटक भन्दा पनि समय लाग्छ, त्यति छिटो मैले बुझ्दछु। यो त कस्तो हो भने वर्षौँदेखि म अन्धकारमा थिएँ, केही पनि देखेको थिइनँ। अचानक बत्ती बल्यो भने बत्ती बलेपछि सबभन्दा पहिले यो देखिन्छ, त्यसपछि अर्को देखिन्छ, त्यसपछि अर्को देखिन्छ भन्ने नै हुँदैन कोठामा। बत्ती बलेपछि कोठाका सबै सामग्री एकैचोटि प्रकाशित हुन्छन्। अब होइन, यो बत्ती बलेको 2 घन्टापछि मात्रै पलङ देखिन्छ, त्यसको 3 घन्टापछि मात्रै आफ्नो चौका कोठा देखिन्छ, अनि बत्ती बलेको 5 दिनपछि मात्रै यस्तो हुन्छ, बत्ती बलेको 13 दिनपछि मात्रै यस्तो हुन्छ भन्ने हुँदैन। त्यो त अन्धकारको नियम हो, प्रकाशको नियम त्यस्तो हुँदैन। प्रकाश हुने बित्तिकै सबै कुरा एकैचोटि प्रकाशित हुन्छ। यसको लागि संस्कृतमा एउटा शब्द छ युगपत। युगपत घटित हुन्छ, अङ्ग्रेजीमा साइमल्टेनियसली, सँगसँगै। हिजोआज अलि बढी प्रयोग हुने शब्द हो रियल टाइम। रियल टाइममा घटित हुन्छ, तत्काल घटित हुन्छ। म भित्र ईश्वरको अनुभूति भयो कि म पूर्णताको अनुभूति गर्न थालिहालेँ र तत्काल म सिङ्गो हुन्छु, तत्काल मृत्युको डर सकिन्छ र जीवनमा कुनै पनि प्रकारको डर बाँकी रहँदैन, भय रहँदैन, भित्र भय हुँदैन। बाहिर त हुन्छ कि मलाई सर्प देख्दाखेरि सर्पको डर त हुनुपर्छ, होइन भने त सर्पसँग मान्छे जुझ्न जान्छ। शरीर टिकाउन जति डर चाहिन्छ त्यति मात्रै डर बच्छ। अब बाटोमा हिँड्दा डरै लागेन भने व्यक्ति गुडिरहेको ट्रकको मुनि दौडिन्छ, म त मर्दिनँ अमर छु भनेर। शरीर त मर्छ, व्यक्ति पो अमर हो त। र व्यक्ति शरीर होइन, शरीर त खोल हो, बाहिरबाट आएको। मैले ओढेको खोल हो शरीर। खोल त मैले फाल्नुपर्छ कुनै दिन, लुगा पुरानो भएर फाले जस्तै शरीरको खोललाई त मैले त्यागिदिनुपर्छ र फेरि नयाँ खोल धारण गर्न थाल्नुपर्छ। भित्रबाट सबै प्रकारका डरहरू समाप्त हुन्छन्। जीवनसँग सम्बन्धित कुनै पनि भय, कुनै पनि डर बस्दैनन्, केही बस्दैन भित्र। म अजर अमर रहेछु, म शाश्वत सनातन रहेछु, मेरो न कहिले जन्म थियो भएको थियो, न कहिले मृत्यु हुन्छ। यो बोध अचानक मेरो जीवनमा आउँछ, अचानक आउँछ मेरो जीवनमा। अर्को महत्त्वपूर्ण घटना सँगसँगै घट्छ कि म शान्त हुन थाल्छु। अशान्तिको कुनै कारणै बाँकी रहँदैन। अब यो शान्ति भित्रबाट जन्मिएको छ। मेरो शान्ति कसैले हरण गर्नै सक्दैन। अरू कसैले, अरू कोही व्यक्ति मसँग खुसी भएर उपहार दिएको भएर आएको शान्ति होइन। अरू कोही खुसी भएर मलाई प्रशंसा गरेर म भित्रबाट शान्त भएको होइन। मलाई ज्वरो आएको थियो, डाक्टरले इन्जेक्सन दिएर निको भएर आएको शान्ति होइन। यो शान्ति मैले आर्जन गरेको शान्ति हो, मेरो कमाइ हो यो।
त्यसकारणले मबाट ब्रह्माण्डको कसैले पनि यो हरण गर्न सक्दैन। त्यस्तो गहिरो शान्ति एकैचोटि आउँछ, परम शान्ति आउँछ। अरू पनि शब्दहरू याद गर्नुहोला। यस्तो प्रेम अचानक मैले देख्छु कि यो पुरै ब्रह्माण्डमा भएका व्यक्ति मेरै जीवनको अङ्ग हुन्, सबैसँग प्रेम पर्न थालिहाल्छ। व्यक्ति मात्रै के, हरेक प्राणीसँग प्रेम पर्छ। किनभने ईश्वरसँग मेरो एकाकार हुने बित्तिकै ईश्वर के हो? समष्टि हो, सर्व हो ईश्वर। तत्काल मेरो सबसँग एकाकार हुन्छ। यहाँ भएका हरेक प्राणीको दुःख मेरो हुन्छ, हरेक प्राणीको सुख मेरो हुन्छ। मेरो दुःख र मेरो सुख महत्त्वपूर्ण हुँदैन, अरूको दुःख र अरूको सुख महत्त्वपूर्ण हुन्छ। म आफ्नो निजी घेराबाट माथि उठ्छु, कहाँ हो कहाँ हो माथि, म ब्रह्माण्डीय बन्न पुग्छु। त्यसैलाई अहम ब्रह्मास्मि भनिन्छ। म ब्रह्म हुँ, यो अनुभूति हुन्छ। यो कुनै कण्ठ पारिराख्नु पर्दैन, आफै आउँछ भित्रबाट। यो अनुभूति हो। यो अनुभूति हुने बित्तिकै म ब्रह्ममय भएको अनुभूति एकै पटक हृदय पग्लेर आउँछ र सारा संसारका व्यक्तिले मलाई होइन त ब्रह्ममय भएको छैनस् भनुन्। जति पनि वैज्ञानिकहरू छन् सबै वैज्ञानिक राखेर प्रमाणित गर्न खोजुन् र पनि मेरो हृदयको अनुभव कसैले पनि लान सक्दैन, कसैले हल्लाउनै सक्दैन मलाई। अविचलित हुन्छु म, विचलनको कुनै सम्भावना शेष रहँदैन। एउटा गहिरो शान्ति, गहिरो प्रकाश जीवनमा आउँछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण अनुभूति आउने हो आनन्दको अनुभूति। ढुक्क हुन्छ। अब बस मैले बुझेँ त जीवनलाई, देखेँ मैले, अब यो जीवनले मेरो केही लुट्न सक्दैन, यो जीवनले मलाई अरू केही दिन पनि सक्दैन, अब न थप्न सकिन्छ न घटाउन सकिन्छ। त्यस्तो जीवन बन्न जान्छ, पूर्ण रूपमा तृप्त, आप्तकाम। यो पहिलो पटक यो गहिरो सन्तोष जन्मिन्छ। यो सन्तोष जन्मिनुभन्दा पहिले निरन्तर असन्तोष नै गरिराख्ने हो। एउटा यस्तो सन्तोष जन्मिन्छ जुन सन्तोषलाई कसैले हल्लाउन सक्दैन, जुन सन्तोषलाई असन्तोष कसैले बनाउन सक्दैन। अहिले हामीले कुनै पनि प्रकारको सन्तोष अनुभव गऱ्यौँ भने पनि क्षणिक हो, अर्को घडी त तीव्र असन्तोष जन्मिहाल्छ। अहिलेको सन्तोष लुकेको असन्तोष हो, लुकेको चाहिँ असन्तोष, देखिने सन्तोष हो। तर एकपटक मेरो जीवनमा ईश्वर साक्षात्कार होस् कि असन्तोषको सम्भावना सदाको लागि मर्यो, सन्तोष बाहेक केही पनि बाँकी रहँदैन। जताबाट कोट्याए पनि सन्तोष मात्र शेष रहन्छ, जताबाट कोट्याउँ। यस्ता गहन अनुभूतिहरू, जुनसुकै अनुभूति तपाईँले कल्पना गर्न सक्नुहुन्छ, ती अनुभूतिको शिखरमा अनुभूति हुन्छ। प्रेमको गहिराईमा यस्तो प्रेम जहाँ सबैप्रति म खुला हुन्छ, यस्तो प्रेम जहाँ मेरो हृदयमा सारा ब्रह्माण्ड अटाउँछ, कोही पनि यहाँबाट अलग हुँदैन। त्यस्तो प्रेम, त्यस्तो आनन्द, त्यस्तो शान्ति, त्यस्तो अभय, त्यस्तो पूर्णता, त्यस्तो अमृतत्व, त्यस्तो सिङ्गोपन जीवनका हरेक इच्छाहरूको अन्तिम रूप हो ईश्वर साक्षात्कार। त्यसपछि कुनै पनि इच्छा शेष रहँदैन। बस त्यही एउटा भएपछि व्यक्तिले अरू केही पनि खोज्दैन। मेरो जति पनि ज्ञान छ अहिले, मैले जे पनि जानेको छु, हेर्नुहोस् यो ज्ञानले के गरेको छ, मलाई झन् बढी भट्काएको छ। ज्ञान आउनुभन्दा पहिले त म शान्त थिएँ, ज्ञान आएपछि ओहो लौ न यो पनि मसँग आरहिन्छ भनेर झन् बढी अशान्त हुन्छु। तर एकपटक म भित्र ईश्वर साक्षात्कारको घटना घटोस्, त्यो अनुभव मलाई होस्, त्यो अन्तिम ज्ञान हो। त्यसकारणले हामी त्यसलाई ब्रह्मज्ञान भन्यौँ। अब यो ज्ञानपछि ब्रह्माण्डमा मैले जान्न लायक केही पनि शेष रहँदैन। मैले त्यही जाने जुन जान्न लायक थियो, सकियो। अब कुनै पनि प्रकारको ज्ञान शेष रहँदैन।
सारा ब्रह्माण्डको ज्ञान मेरो हातमा आयो, एकै पटकमा निमेषभरमा सारा ब्रह्माण्ड मेरो जीवनमा उत्रिन्छ। सारैतिर प्रकाश, परम उज्यालो। यी जम्मै घटना एकैपटक घट्छन्। तपाईँले मलाई यदि भन्नुभयो ल के के हुन्छ सबै कुराको सूची दिनुहोस्, मैले के हजार जिब्रा भएको शेषनागले पनि दिन सक्दैनन्। सारा पृथ्वीभरि रहेका नदीहरूलाई, जलाशयहरूमा भएको जललाई मसी बनाऊ, वृक्षहरूको कलम बनाऊ, सन्त कबीरले भन्नुहुन्छ नि। त्यसै गरी र यो ईश्वर साक्षात्कारको अनुभूतिलाई लिपिबद्ध गर्न चाहौँ र पनि सकिन्न, केही पनि उपाय लाग्दैन। वेदले, पुराणहरूले, गीताले, उपनिषदले जे भनेको छ त्यो अत्यन्तै प्यारो छ, तर पुरै कहिले पनि भन्न सक्दैनन्। वेद पनि हार्छन्, गीता, उपनिषद, पुराण, कुरान, बाइबल सब हार्छन् त्यो ज्ञानको अगाडि। कसैको केही उपाय नै चल्दैन त्यहाँ। त्यो परम ज्ञानको अगाडि यी सारा शब्दहरू, संसारका शब्दहरू तोते बोलीभन्दा बढी केही पनि हुँदैनन्। एउटा बच्चाको तोते बोली हो, न आफूले बुझ्दछ न अरूले बुझ्दछन्, के हो के हो। त्यो ज्ञान त्यस्तो प्रज्वलित हुन्छ, फेरि निमेषभरमा घटित हुन्छ। बस भयो कि भयो, मेरो हृदयको अङ्ग बन्छ, मेरो प्राणको अङ्ग बन्छ त्यो। अब यो कुरालाई ध्यानमा राखेर भन्नुहोस् कि ईश्वर साक्षात्कार भनेको के रहेछ, हेर्नुहोस् आफूभित्र। त ईश्वर साक्षात्कार एउटा अर्को वस्तु, एउटा अर्को सामग्री थपिनु होइन। घरमा 5वटा मोटर थिए, ईश्वर साक्षात्कार गरेपछि 6वटा भयो होइन। मैले संसारमा धेरै मान्छे चिन्दथेँ, 1000 मान्छेसँग त मेरो सम्बन्धै थियो, अब एउटा ईश्वर पनि थपियो, 1001 पुगे भन्ने दिन कहिले पनि आउने छैन। पुरानो केही पनि कामै लाग्दैन, त्यसपछि मर्यो पुरानो, तत्काल मर्यो, केही बाँकी रहँदैन पुरानो। न पुरानो बुद्धि बाँकी रहन्छ, केही पनि रहँदैन। न पुरानो मन बाँकी रहन्छ, केही पनि त रहँदैन। त्यहाँ पुरानो बासी भन्ने केही पनि हुँदैन, त्यो त निरन्तर साझी हुन्छ, निरन्तर ताजा। अहिले ईश्वर वर्तमानको घटना हो, न विगत न भविष्य, अहिले यस घडी भइरहेको छ। यी जम्मै अनुभूतिहरू एक ठाउँमा राख्यौँ भने हाम्रा ऋषिहरूले तीनवटा शब्दमा यी जम्मै गुणहरूलाई उल्लेख गरिदिएका छन्। ईश्वर अनुभूतिको पराकाष्ठालाई मात्र तीनवटा शब्दमा अटाएका छन्। गुणलाई, ईश्वरको गुणलाई तीनवटा शब्दमा हालिदिएका छन्। त्यो के हो? सत, चित, आनन्द। यो घटित हुन्छ ईश्वर साक्षात्कार हुने बित्तिकै। सद भनेको के हो? मेरो त्यो सत्यसँग साक्षात्कार हुन्छ जुन सत्य कहिल्यै मर्दैन, सद हो जुन। नासतो विद्यते भावो ना भावो विद्यते सतः उभयोरपि दृष्टन्तस्तोनयो तत्त्वदर्शवे। जे छ त्यसको मृत्यु कहिल्यै हुँदैन, जे छैन त्यो कहिले पनि आउँदैन। जे छ त्यो सदाको लागि मेरो भयो, अब सद भयो मेरो जीवनमा। जुन सत्यलाई मैले हल्लाउन सक्दिनँ त्यो सत्यसँग मेरो साक्षात्कार भयो, मेरो भेटघाट भयो। अब भेटघाट हुने मात्रै होइन, म सत्य भएँ, सत्य म भयो, त्यसरी साटासाट हुन्छ। ईश्वर अलग र म अलग भए त बडो गजब हुन्थ्यो नि। त्यसपछि त मैले ईश्वरलाई बोकेर हिँड्नु पर्थ्यो, खाना खिलाउनु पर्थ्यो, कति कष्ट हुन्थ्यो। जुन घडी ईश्वर साक्षात्कार हुन्छ त्यस दिन न त्यो रहन्छ न म रहन्छु, दुवै एक हुन्छ। यसैलाई अद्वैत भनियो। अद्वैतको घटना म भित्र अचानक घटित हुन्छ, यही अद्वैतलाई सद भनियो। अर्को गुण हो चित्त वा चिद। पुरै चेतनाले भरिन्छ, पुरै प्रकाशित हुन्छ व्यक्ति। सजगता आफ्नो पूर्ण रूपमा प्रकाशित हुन्छ। ईश्वर साक्षात्कारसँगै म पूर्ण रूपमा सजग हुन्छ।
पुरै मभित्र रहेका ज्ञानका सबै भण्डारहरू खुल्छन्, सारा भण्डार खुल्छ। ईश्वर साक्षात्कारसँगै ज्ञानको एउटा मूल फुट्छ। धेरै मित्रहरूले सोध्नुहुन्छ नि, गुरु यो ज्ञान कहाँबाट आउँछ, कहाँबाट बोल्नुहुन्छ, के गर्नुहुन्छ? मलाई पनि थाहा छैन, मैले पाएको चाहिँ त्यहीँबाट हो। त्यही अचानक आउँछ एकैचोटि, के ठिक हो, के बेठिक हो, के गर्ने हो, के नगर्ने हो, सब कुराको अन्तिम तरवार आफ्नो हातमा आउँछ। तरवारले सत र असतलाई काटिदिन्छ। जे आत्मवस्तु हो, जे अनात्म वस्तु हो, त्यसलाई पुरै काटिदिन्छ। विवेकले पुरै देख्दछ। त्यही भएर चिद भनियो। दोस्रो, पहिलो आनन्द, पहिलो सद, दोस्रो चिद, तेस्रो हो आनन्द। आनन्द र सुखमा एउटै फरक छ। सुखमा दुःखको सम्भावना शेष रहन्छ। हामीले जानेका जम्मै सुखहरूमा दुःख लुकेको थियो, नदेखेको मात्रै हो। जसरी सिक्का हुन्छ नि, कुनै पनि सामग्री हेरौँ, मैले यतापट्टिको पाटो हेरिरहेको छु भने यो पाटो छैन भन्ने होइन नि, देखेको छैन भन्ने मात्रै हो। मैले अब यो पाटो हेरेँ, ओहो यस्तो कालो मात्रै रहेछ भने यो अर्कोतिरको लुकेको थियो। यसै गरी दुःख जीवनमा छ भने लुकेको पाटो सुख थियो, सुख जीवनमा थियो भने लुकेको पाटो दुःख थियो। त्यसकारणले दुःख सुख दुःख दुःख सुख कुमालेको चक्र जस्तै हामीले अनुभव गरिराखेका थियौँ। घरि एउटा देखिन्छ अर्को लुक्छ, घरि एउटा अर्को देखिन्छ एउटा लुक्छ, दिन र रात जस्तै भएको थियो। दिन आउँदा त कहिले रात पर्दैन जस्तो हुन्छ होला नि, जताततै प्रकाशित छ, यस्तो उज्यालो कसले लैजान सक्ला र जस्तो लाग्छ। हेर्नु त, यस्तो उज्यालो कसले लैजाने यो? तर फेरि सन्ध्या हुँदै हुँदै रात्रि पनि त आउँछ। अनि रात्रि होस् त, ब्रह्माण्डमा कसैको उपाय छैन यो रात्रिलाई चिर्ने, यस्तो अन्धकार यो कसले चिर्न सक्ने भन्ने लाग्छ। तर फेरि बिस्तारै रात्रि दिनमा परिणत हुन्छ, दिन रात्रिमा परिणत हुन्छ। आज हामीले जानेको सुख यस्तै थियो, सुखभित्र दुःख थियो, दुःखभित्र सुख थियो। तर आनन्द एउटा फरक अनुभव हो। आनन्द त्यस्तो सुख हो जहाँ दुःख लुकेको छैन, जहाँ मात्र सुख छ, जहाँ दुःखको कुनै सम्भावनै शेष रहँदैन, लुकेको पनि छैन, अव्यक्त पनि छैन। सद चिद आनन्द तीनवटा गुण तत्काल देखिन्छ। यी तीनवटै गुण भएको कुनै पनि कुरा तपाईँले भेट्नुभयो, कुनै अनुभव पाउनुभयो, कुनै व्यक्ति पाउनुभयो भने बस नाच्न थाल्नु होला। बाहिर व्यक्ति त नखोज्नु होला। तपाईँभित्र यी तीनवटै अनुभव आयो, सदको, चिदको, आनन्दको अनुभव आयो भने तपाईँ नाच्नु होला, तपाईँ ईश्वरको दरबारको अत्यन्तै निकट हुनुहुन्छ। बस एउटा अर्को कदम कि ईश्वरमा हाम फालिहाल्नुहुन्छ, एउटा अर्को प्रयास कि बस भयो, अब समयको दूरी मात्रै छ, बस अलिकति समय लाग्छ, त्यसपछि काम भइहाल्छ। भित्रबाट सदको अनुभव, चैतन्यताको, परम चैतन्यताको प्रकाशको अनुभव, ज्ञानको पराकाष्ठाको अनुभव र यस्तो खुसियाली जुन खुसीको पछाडि दुःखको बादल कहीँ पनि लुकेको छैन, यस्तो परम सुख। त्यही जम्मै गुणहरूलाई सच्चिदानन्दको शब्दावलीमा अटाउन सकिन्छ।